एकचोटि भाइरलै भएको थियो, जुन आशिका दिदी आउनु भएर 20 रुपियाँ लियो, पानीको यति लियो उति लियो भन्नुभएको थियो। तर त्यतिखेर बन्द गरेको अहिलेसम्म चाहिँ जे होस् 20 रुपियाँ चाहिँ लिएको छैन रहेछ। कसैले पनि पैसा पनि मागेन र टिकट काट्नुपर्छ वाइबा डन भनेर पनि कसैले भनेन। तपाईँहरूले पनि 20 रुपियाँ तिर्नु भएको छ छैन है? होइन, आशिका दिदीले गरेको काम ठिक छ कि ठिक छ? ठिक छ।
दर्शक यति बेला हामी सूर्यविनायक नगरपालिका वडा नम्बर 9 मा आएका छौँ। यो साँगामा रहेको चर्चित झोलुङ्गे पुलमा आएका छौँ। दसैँ लागेको छ र दसैँ सँगसँगै यति बेला आन्तरिक पर्यटकहरू हर्ष र उल्लासको साथ आउनुभएको छ। टिकटक बनाउनेदेखि लिएर विभिन्न चाहिँ मनोरञ्जनको लागि आउनुभएको छ। छाताहरू राखेर यसरी पुललाई सजाइएको छ। विशेष गरी पर्यटक प्रवर्धनको लागि यो चाहिँ सूर्यविनायक नगरपालिकाले यति बेला पहल कदमी गरेको छ भने यहाँ चाहिँ धेरैभन्दा धेरै पर्यटकहरू आउने गर्नुभएको छ। र हामीसँग वाईबा डन हुनुहुन्छ, चर्चित कलाकार वाईबा डन पनि आउनुभएको छ। यति बेला देशमा बाढी पहिरोले बिटन्दा मचाएको छ। देश साँच्चीकै शोकमा डुबेको बेला अलिकति मन भुलाउन भए पनि आन्तरिक तथा बाहिर पर्यटकहरू यहाँ आउने गर्नुभएको छ र आउँदै हुनुहुन्छ, आउने गर्नुभएको छ। र यति बेला यहाँ चाहिँ नि सुरक्षाको लागि भनेर प्रहरीहरू पनि आउनुभएको छ र यहाँ पर्यटकहरूलाई झै झगडा नहोस्, यहाँ चाहिँ कसैलाई खतरा नहोस् भनेर हाम्रो प्रहरी वृत्त जगातेबाट टोली पनि खटिनु भएको छ र हामी अगाडि देखाउँदैछौँ। वाईबा डन हिँड्दै हुनुहुन्छ। वाइबा स्वागत छ, नमस्कार,
नमस्ते नमस्ते नमस्ते।
आराम हुनुहुन्छ?
एकदम आरामै छु।
यो पुलमा आएर तपाईँ मजाले खुसी हुनुभएको छ, कस्तो लागिरहेछ?
मलाई एकदम ह्याप्पी, एकदम खुसी लागिरहेको छ। जुन हिजो अस्ति चाहिँ यो जुन साँगाको चाहिँ पुलमा भक्तपुर सूर्यविनायक 9मा पर्दो रहेछ यो, जुन आशिका तामाङजी आएर यो पुलमा चाहिँ 20 रुपियाँ लिन्छ भनेर बन्द गर्नुभएको थियो। अब यो बिचमा चाहिँ लियो लिएन थाहा भएन। आज वाइबा डनलाई चाहिँ लिँदा रहेछ कि नलिने रहेछ भनेर यसो छड्के बुझ्नु आउँदाखेरि आज पैसा कसैले पनि मागेन, टिकट कसैले पनि टिकट काट्नुपर्छ भनेर कसैले पनि भनेन। जुन आशिका दिदीले जुन घोषणा गरेको त्यो नै सफल भएको रहेछ, त्यही खुसी लाग्यो के।
हजुर, भनेपछि यहाँबाट यो दृश्यहरू देख्नुभयो। यो अहिले 6 लेनको बाटोहरू बन्दैछ होइन? 6 लेन कि 8 लेनको बाटो हो यो?
हजुर, यो 6 लाइनको होला, यो 6 लाइन हो कि 8 लाइन हो?
6 लेनको बाटो, 8 लेनको बाटो बन्दैछ।
हजुर, 6 लाइन अथवा समथिङ 8 लाइन होला।
भनेपछि यो बाटो बनिसकेपछि यहाँको छुट्टै हुन्छ रौनक, होइन त?
यो 6 लाइनको बाटो बनिसकेपछि यो झोलङ्गे पुल त यति बब्बाल, यो पर्यटकीय एरिया पनि हो साँगा। शिवको मन्दिर यहाँ पर छ, तपाईँहरूले देख्नुभएकै होला होइन, धेरै राम्रो छ।
हो हो,
अनि हिजो अस्ति चाहिँ एकचोटि भाइरलै भएको थियो, जुन आशिका दिदी आउनु भएर 20 रुपियाँ लियो, पानीको यति लियो उति लियो भन्नुभएको थियो। तर त्यतिखेर बन्द गरेको अहिलेसम्म चाहिँ जे होस् 20 रुपियाँ चाहिँ लिएको छैन रहेछ। कसैले पनि पैसा पनि मागेन र टिकट काट्नुपर्छ वाइबा डन भनेर पनि कसैले भनेन। तपाईँहरूले पनि 20 रुपियाँ तिर्नु भएको छ छैन है? होइन, आशिका दिदीले गरेको काम ठिक छ कि ठिक छ? ठिक छ। तपाईँहरू सबैले कसैले तिर्नु भएको छ पैसा? हजुर, तिर्नु भएको छ? कहाँ तिर्नु भएको छ? खै हामीलाई त केही पनि भनेन त
है,
हामीले त तिरेको छैन हजुर।
होइन? तिरेको छैन, तिरेको छैन, ठिक छ।
छैन
लाखा पाखा भएन र कसैलाई?
तिर्नु भएको छ भने भन्नुहोस् है, लाखा नआउनुहोस्,
छैन हजुर, हामीले तिरेको छैन।
यो अब लिने भने सबै लिनु पर्यो, नलिनु पनि पर्यो।
भन्नुहोस् होइन। वाइबा डनले लिइदिन्छु अहिले भर्खरै भनिदिन्छु है।
छैन हजुर,
आशिको दिदीले जुन बन्द गरेको काम ठिक छ? ल ठिक छ।
ठिक छ हजुर, एकदम।
ल
उसो भए होइन नलिने भने लिनुपर्छ होइन।
अब यतापट्टि देश,
यत्रो त अब भनौँ न बिना फोकटमा त चढ्न पाइँदैन, टिकटक बनाउन पाइँदैन,
हो,
हो,
अलिक धेरै लिनु भएन कि कम लिनु पऱ्यो क्या होइन त? हो कि भाइ? बहिनीहरूलाई पैसा लियो भन्नुहोस् है बहिनी, लिएको भने लिएको भन्नु नि, लिएको छ भने भन्नु है, म लिएको छ।
होइन, हामीले लिएको है।
ए हजुर, के रहेछ यो
ल
किनकि होइन
अलिकति बताइदिनुहोस् न यो।
एउटा
लिनुपर्छ, दिनुपर्छ है, तर धेरै होइन है।
यसमा के छ भनेदेखि
हो,
हजुर हजुर
यो सूर्यविनायक नगरपालिकाले
हजुर हजुर
यो गोठापत्रमा खुल्ला टेन्डर आह्वानबाट टेन्डर मार्फत यो 39 लाखमा चाहिँ टेन्डर खोलेको है, बढी बढाउमा 45 लाखमा अहिले परेको है।
हजुर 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 हजुर
हजुर,
यो त्रिशुल इन्टरनेसनल प्राइभेट लिमिटेडलाई टेन्डर परेको छ यो
हजुर
ए हजुर, देऊ,
है।
हजुर
त्यस बापत यसलाई भ्याट सहित 20 रुपियाँ तोकेको छ है यसको नगरपालिकाको।
हजुर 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 हजुर
हजुर हजुर,
अरे अहिले चाहिँ हामीले चाहिँ त्यो बापत हामीले चाहिँ 20 रुपियाँ लिने गरेको छ यसको बापत 20 रुपियाँ हो।
हजुर हजुर। हिजो अस्ति कति लिनु भएको थियो? हजुर
यो दुई वर्ष अगाडि पनि 20 रुपियाँ हो।
हजुर हजुर हजुर
अहिले 10 पल्ट अहिले चाहिँ पहिला 20 रुपियाँ हुँदाखेरि चाहिँ 39 लाखको थियो टेन्डर, अहिले चाहिँ 45 लाख चान्चुनको टेन्डर छ, अहिले पनि 20 रुपियाँ हो है।
हजुर हजुर
अनि सबैलाई चाहिँ यो चाहिँ मान्छेले के भन्छ, एउटा यहाँ एउटा भाइलाई पैसा पर्दैन, पैसा अहिले पर्छ। यो चाहिँ कुनै खोला तर्नको लागि होइन, यो एउटा इन्जोय गर्नको लागि यो पुल मेन कुरो चाहिँ यसको उद्देश्य यो पर्यटक एरिया भएको हुनाले यो जाने बाटो अर्को पनि छ, महादेव जाने बाटो होइन कि इन्टरटेनमेन्टको लागि यो पुल राखेको है।
हजुर। यो पर्यटकीय एरिया पनि हो।
सूर्यविनायक
हजुर
ए हजुर,
नगरपालिका वडा नम्बर 9 र 10 को लागि इन्टरटेनमेन्टको लागि, पर्यटकहरूको लागि मात्र हो।
हजुर हजुर हजुर
हजुरको शुभ नाम?
मेरो नाम जयेन्द्र श्रेष्ठ, म यहाँको स्थानीय।
यहाँको चाहिँ? हजुर,
यो पुल चाहिँ हाम्रो ग्रुपलाई चाहिँ परेको।
ए ग्रुपलाई परेको छ।
हजुर हजुर, हाम्रो साथीहरू ग्रुपमा
हजुर।
ए भनेपछि अब केही समय अगाडि चाहिँ निःशुल्क पनि भन्ने आयो,
अनि यो छैन है, यो ठिक छ, यो लिनै हुँदैन त मैले भन्नु खोजेको होइन, लिनुपर्छ होइन।
हजुर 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 सर, हजुर हजुर।
अब कोहीले लिने कोहीले नलिने के हो यो?
होइन, छैन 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 छैन।
कतिपयलाई लिएको छ, कतिपयलाई लिएको छैन।
एउटा साथीले
कोही
अनि कुरा सुन, यो
लिएको छैन भन्नुभयो।
होइन, एउटा कुरो हाम्रो
अब कतिपयलाई मलाई त पैसा मागेन, किन मागेन थाहा भएन,
तपाईँ त्यहाँ चिनेको भएर, तपाईँ भाइले चिनेको भएर, तपाईँको साथी भएर नलिने।
ए हजुर हजुर, हो।
त्यो हुनसक्ला। कोहीले लियो कि लिएन भन्दाखेरि
यहाँको स्थानीयहरूलाई चाहिँ के छ सर?
स्थानीय सबैलाई पर्छ पर्छ पर्छ।
पर्छ है सबैलाई वारिपारि।
लिनु हुँदैन त हामीले भनेकै छैन यसमा, तर धेरै होइन है, त्यतिकै पनि बन्दैन हे।
65 वर्षभन्दा माथिकोलाई 10 वर्षभन्दाको 10 वर्षभन्दा माथिकोलाई लाग्छ होइन, अनि 65 वर्षभन्दा माथिको फ्री छ।
हजुर,
ए हजुर, नगरपालिकाले के भन्नुभएको छ? नगरपालिकासँगै सम्झौता हजुरको?
नगरपालिका छ। तपाईँ यहाँ बोर्ड पनि छ है,
ए हो हो, मैले देखाएको थिएँ
होइन कोर्डिनेसन हुन्छ, नगरपालिकाले गभर्मेन्टले स्वीकृति दिएर मात्रै यो पुल बन्छ, तर
यहाँ बोर्ड पनि हजुर हजुर सर, हजुर
नियम कानुनसँग रहेछ
नियम कानुन छ।
नियमसम्म हजुर
छ होइन।
तर भए पनि अब भनौँ न हिजो अस्ति बन्दै एकचोटि भएको थियो होइन, अब
हो, बन्द भएको छैन। त्यो एउटा मान्छे ऋण फैलाएको बन्द एक दिन पनि भएको छैन है।
उही मात्र हो।
यस होइन होइन, गुनासो होला, एउटा अभियन्ताले गरे होला।
त्यो गुनासो चाहिँ आएको थियो होइन, मतलब अब पर्यटकहरूलाई भए पनि यहाँको स्थानीयलाई वारिपारि गर्न त नलिदिए भए हुन्थ्यो भन्ने पनि होला।
होइन, यो पुल 5 बजेपछि बन्द हुन्छ है, 5 बजेपछि बन्द हुन्छ है।
तपाईँ पनि स्थानीय हो नि? ए त्यहाँबाट कोही जानु पाउँदैन?
एउटा यो पुल सार्वजनिक सबै हो भने यो पुल 24 घन्टा खुल्ला हुनुपर्छ।
ए हो हो हो,
यो पर्यटकहरूको लागि मनोरञ्जनको लागि मात्र आए 5 बजेपछि बन्द हुन्छ।
हजुर,
ए हजुर, त्यो हजुर,
5 बजे बिहान 6 बजे खुल्छ, 5 बजे बन्द हुन्छ। अब के समय हामी 10-11 बजे पनि खोल्छौँ।
अब हामीले के बुझेको छौँ भन्दा साँगाको चाहिँ झोलङ्गे पुल भक्तपुरमा परेको चाहिँ बन्द भएर त 20 रुपियाँ नलिनु भने लिनुपर्छ गभर्मेन्टले, त्यतिकै पनि होइन होइन होइन, किनकि यो चढ्नु
अब 20 रुपियाँ के को लागि लियो भनेर फेरि
हो हो, यो केमा युज होला भन्ने
पर्यो होइन।
होइन होइन, यस्तो छ एउटा कुरो, यो पुल पहिला पनि के छ, 20 रुपियाँ पहिला पैसा अवश्य थियो, यहाँबाट पिसाब फेर्ने, ढुङ्गाले हान्ने, बाइकहरूमा लाग्ने धेरै अवश्य थियो।
कुरो हो। ए
यहाँ जे पनि हुन्थ्यो, यहाँ
हजुर हजुर,
हो हो हो,
नराम्रो गतिविधिहरू पनि धेरै भइरहेको थियो।
तल हो
अनि पुल हलाउने, मान्छे आफूलाई डराउने, थचक पर्ने, कोही कोही बेहोस हुने,
मेरो
हो।
कोही कोही हाम फाल्नु खोज्ने, यहाँ हरेक गतिविधि धेरै आउँछ।
मेरो छ।
त्यो भने अलिकति हामी चाहिँ अहिले चाहिँ यसलाई चाहिँ यसो भोलिन्टियर सबै हेरेर,
अनि तपाईँहरूले चाहिँ यो टिमले चाहिँ हाम्रो चाहिँ भनौँ न आशिका दिदीलाई पनि पक्राउ पुर्जी आएको छ भन्ने कुरा पनि सुनेको छ न्युजमा, यो तथ्य के हो त?
त्यो त त्यो कानुनले
यो त ल भन्नु
त्यो त नगरको भित्रको नगरहरूको
गर्ला त्यो त।
नगरभित्र। अनि किन त पक्राउ पुर्जीले पनि पक्राउ पुर्जी आउँदा पनि समात्न सकेन किन त?
ए
त्यो हाम्रो कुरो होइन, हाम्रो कुरो होइन, त्यो त नगरको कुरो हो।
तपाईँहरू डर लागेरै हो क्या? हो
अहिले ठिक छ, ठिक छ। अब उहाँले कानुन सम्मत गर्नु भएको छ, हामी नगरपालिकासँग पनि गएर
ल ठिक छ, यो तपाईँको हामी आफ्नै तरिकाको हाम्रो आफ्नै कुरा छ, ल ठिक छ होइन।
हजुर
पहिले कोहीले लिने कोहीले नलिने,
हो भन्ने खालको।
होइन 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 होइन
आशिका दिदी आएपछि थुरथुरै बनाएछ भन्दा नि होइन, तपाईँहरू हिजो त थिएन कि यहाँ आशिका दिदी आउँदा?
होइन, त्यो ठुलो छैन। हामी अहिले पनि हामी भनेको यहाँ सधैँ कुरेर बस्ने होइन, हामीले
ए
ए ठिक छ, ठिक
एक दुईजना काम गर्ने हुन्छ, उनीहरूले बस्छ।
हजुर, उनीहरूलाई जिम्मामा दिने ल ठिक होइन,
त्यो सानो बच्चा एउटालाई आशिके त हामीले लङ्की झम्की गरेर त्यो बच्चा डराउँदैन
हो, त्यो गर्न मिलेन, त्यो गर्न मिलेन।
होइन आशिका तामाङ लाम्की र चम्की
हो, ऊ पनि नियमसम्म जानु पऱ्यो।
हो, मैले
उसले भोलि ठिक छ कानुनी राज्य
यो टिकट लिएर यो मैले कुर्छु, यो टिकट लिएर यसै गरेर यो त यसरी च्यातियो भन्दा यो त कानुनको विरुद्ध होइन, यसमा चाहिँ तपाईँको लिनुपर्ने लिनुहोस् होइन,
20 रुपियाँ गयो हुन्छ।
होइन, उहाँको पनि अलि अराजकपना छ भन्ने कुरा आयो।
जो अराजक
हो
हो, मैले भनेको नियमसम्मतमा गएर उसले पनि सम्बन्धित ठाउँमा जानु पर्यो, त्यो क्यान्सल गरेर आउनु।
ठिकै छ। तपाईँलाई त्यो बच्चाहरूलाई थर्काउनु भन्दा अलिकति ठाउँमा गएर होइन, यो कहाँबाट चाहिँ चलिरहेछ यो त्यो अफिसमा गएर राम्रोसँग भन्दा राम्रो हुन्थ्यो। ठिकै छ,
ठिक।
हो हो, होइन होइन,
केही छैन यसको लागि
अरू केही छ सर भन्न?
छैन छैन होइन, यस्तो छ।
अर्थलाई अनर्थ नलिनु होला, तर लापरवाही नगर्नु होला, लापरवाही तरिकाले नचलाउनु होला,
अब आएर जति रमाइलो गर्नुहोस्,
हो हो,
लापरवाही तरिकाले पैसा नलिनु होला होइन, एकदम यो इन्टरटेनमेन्ट हो।
घुम्नुहोस् होइन, इन्टरटेनमेन्ट गर्नुहोस्, रमाइलो तपाईँहरूको लागि रमाइलो गरिदिएको छ हो, रमाइलोको लागि बनाएको हो है।
हजुर हजुर,
अरू अहिले के लफडा जस्तो पनि देख्यो अलिकति।
आउँछ कोही कोही आउँछ, झगडा गर्न आउँछ, डिस्कस यो आशिकालाई फ्री गरे होइन भन्छ, बुझ्नु सम्बन्धित ठाउँमा गएर बुझ्नु भन्छ, हामी त्यही मात्र भन्छ। कसैले आएर फ्री गरे आशिकाले फ्री गर्ने पनि होइन, मैले फ्री गर्ने भने मैले मेरो बाउको सम्पत्ति ढिटो राखेर सबै हाम्रो साथीहरूको सबै सम्पत्ति राखेर ढिटो राखेर गराएको छ, ब्याङ्क ग्यारेन्टी राखेर गराएको छ।
ए हजुर,
अब हामीले फ्री दिन त सक्दैन
ल ठिक छ, ल धन्यवाद है
हो।
होइन।
अब
तपाईँलाई है,
हस्,
उहाँहरूभन्दा पनि सम्बन्धित नगरपालिकासँग यो चाहिँ किन भन्ने, किनभने उहाँले त टेन्डर पाउनु भएछ नि त कानुन सम्मत, कुरो त्यति हो।
नगरपालिका समय गरेर फ्री गऱ्यो भने फ्री भयो के भयो र? उहाँले यदि नगरपालिका फ्री गऱ्यो भने के छैन हामीलाई
किनभने तपाईँ उहाँहरूको पनि खर्च छ। हो हो,
ल ठिक छ,
होइन?
नगरपालिकाले फ्री गर्यो भने तपाईँहरू पनि फ्री
ए हामीलाई के हो र?
हो। अनि यो लफडा चाहिँ समथिङ अब अलिकति भएको थियो।
यस्तो कोही कोही कस्तो हुन्छ नि, कोही कोही मान्छे आउँछ यो बुझ्दैन कि तल पर्दैन, फ्री हिजो अस्ति पनि किन फ्री ल्या, त भात खान ल्या, यसो यसो डिस्कस गर्न आउँछ कोही कोही,
नबुझ्नेहरू हुन्छ
ए हजुर, अनि तपाईँले पिटेर पठाउनु भयो भनेर उहाँले त गुनासो गर्दै हुन्थ्यो।
त्यही कुरामा अलिक बुझ्दैन। अनि अलि यस्तो हुन्छ यहाँ आफू आफूमै यहाँ झगडा पर्छ। यहाँ हामी कहिले यहाँ बस्दाखेरि हामी आफू आफू झगडा, कोहीले छुरा निकाल्छ, कोहीले के गर्छ,
ए हजुर,
त्यस्तो गर्नु हुँदैन।
यो यस्तो ठाउँ छ, कोहीले पुल हल्लाइदिन्छ, यहाँ ठेलम ठेला हुन्छ। यो ठाउँ यस्तो ठाउँ छ कि धेरै गाह्रो छ,
हजुर, के छ प्रहरीहरूले सुरक्षा दिइराख्नु भएको छ नि मजाले?
दिइरहेको छ, उहाँहरूले पनि आएर सहयोग गर्नुभएको छ।
हजुर, देश शोकमा डुबेको छ, अब तपाईँ पनि व्यवसायी हुनुहुन्छ, स्थानीय हुनुहुन्छ, के भन्नुहुन्छ सारा नेपालीहरूलाई?
हजुर हजुर एकदम हो, आउनुहोस्, रमाइलो गर्नुहोस् होइन। यस्तो अवस्थामा अब सबैको दसैँ, यो बडा दसैँ आइरहेछ, यस्तो घडी छ, आएर रमाइलो गर्नुहोस्, घुम्नुहोस्। हाम्रो खास भने यहाँ आन्तरिक पर्यटक कसरी भित्राउनु भन्ने योजना छ। अब हामीले यो मात्र गरेर अब यहाँहरू रेस्टुरेन्टहरू बनाउने भन्ने टार्गेट छ।
हजुर
यसलाई कसरी पर्यटक भित्राउने हाम्रो त्यो ठुलो लक्ष्य छ।
हजुर, त्यो खास पुल चाहिँ सरकारले बनाएको हो कि यहाँको तपाईँहरूको ग्रुपले
होइन, विकासको क्रममा कहिलेकाहीँ विनाश पनि हुन्छ।
त्यो चाहिँ मलाई थाहा छैन।
बनाएको? थाहा छैन है।
त्यो चाहिँ तपाईँहरू चाहिँ नगरपालिकामै गएर सोधे भने राम्रो
नगरपालिकै गएर बुझ्नु, त्यो त नभए त यहाँ भर भरमा वारिपारिको मान्छेलाई त तपाईँले निःशुल्क
होइन। वारिपारीको लागि भनेर चाहिँ राखेको मलाई जहाँसम्म लाग्छ होइन होइन, यो यस्तो यस्तो एउटा कुरो के छ नि, स्थानीयको लागि भनेर यहाँ बाटो छ, सबै ठाउँबाट बाटो छ हो।
यहाँको स्थानीयहरू जो चाहिँ पीडित छन् नि, अब तलबाट घुमेर जाँदा गाडी होला, लामो होला, बाटो नहोला हो।
पहिला पनि उता जानलाई बाटै छैन भने यो पुल बन्दै गर्नु पाउँदैन भने हाम्रो पनि अनि हामीले पनि पछि बुझ्दाखेरि चाहिँ पर्यटकहरूको लागि मात्र भनेर चाहिँ हामीले पनि बुझ्यो कि पहिला हामीले पनि।
हजुर, ए भनेपछि पर्यटकको लागि मात्र भनेर नगरपालिकाले बनाएको यो यस पैसा त तपाईँ हाम्रै पसिनाले बनाएको नि।
हजुर हजुर, अब होला सायद,
नगरपालिकाको बजेट पनि तपाईँले व्यवसाय गर्नुहुन्छ, कर तिर्नुहुन्छ, मैले चाहिँ कम्पनी मार्फत कर तिर्छु, मेरो चाहिँ तलब मार्फत कर जान्छ।
हजुर होला, हजुर यो चाहिँ नगर प्रमुखहरूलाई सोध्यो भने राम्रो होला कि
यो यस्तो, यो पनि जनताको एउटा पसिना परेको छ।
हजुर हजुर,
यो झोलङ्गे पुलमा पनि हरेक पैतालोमा पनि जनताको रगतको कुलो बगेको छ।
हो
तर सरकारले चाहिँ टेन्डर आह्वान गरिदिएको भएर ठेक्का पट्टा गर्नेहरूले टेन्डर हालेको हो, उहाँहरू एउटा कामदार हो, काम गर्ने निम्न स्तरको मान्छेले हामीले भनेर हुँदैन।
हो, उहाँहरू नियमसम्मत आउनुभयो।
यदि कुरै गरौँ भने सम्बन्धित भक्तपुरको नगरपालिकामै गएर कुरो गर्नुपर्ने हुन्छ
कुरा गरेर। हजुर सही सही कुरा
हो, पक्का
है
ल।
पक्का, सही।
है।
हस्, हजुरलाई धेरै धेरै धन्यवाद। यहाँ के
तर जनताकै पसिनामा चाहिँ धेरै पैसा नलिँदाखेरि राम्रो। आशिक दिदीले जे गर्नु छ यो भक्तपुरको पुललाई ठिक गरेको छ, किनकि उहाँलाई पनि दोष दिएर हुने कुरो एउटा कामदारी जिम्मेवारी लिएर काम गर्ने त हो नि, उहाँलाई के भन्नु त?
हजुर जस्तो हजुर होइन
जबरजस्ती गऱ्यो भने उहाँले पैसा पनि नलिन सक्छ।
हो। तर उहाँले हामीले न्युजमा सुन्दा चाहिँ सार्वजनिक सम्पत्तिहरू तोडफोड गरेको भन्ने कुराहरू आयो, के के गर्नुभएको रहेछ यहाँ?
आफ्नो गरे
खै यहाँ बोर्ड सोर्ड जलाएर चिठी उयो टिकटहरू च्यातेर एउटा बच्चालाई चाहिँ त्यहाँ लग्ने झगडी गरेर त्यो बच्चाहरू चाहिँ भागेको थियो कि पैसाको बाकसहरू चाहिँ फालेको
ए लसार पसार गर्नुभयो। ए त्यो त मिलेन,
होइन
थियो
कानुनभन्दा माथि कोही पनि छैन यो चाहिँ नि।
होइन, उहाँले चाहिँ किनभने
तर उहाँले पछि माफी पनि माग्नु भएको थियो जस्तो लाग्यो, होइन
होला होला।
माफी पनि माग्यो होला।
ल हुन्छ, यहाँले मजाले सेवा दिनुभएको रहेछ,
ल ठिकै छ,
हजुर होइन होइन, त्यो त हामी गर्नु परिहाल्छ
सबैले सुरक्षित तरिकाले उ गरिदिनु होला
ल ठिक छ, ल
है त।
नि होइन।
धन्यवाद तपाईँलाई।
यो हस् हस्।
हामी
हस्, thank you so much, धन्यवाद है त, धन्यवाद। र हामीले यहाँको स्थानीय व्यवसायीहरूसँग पनि कुराकानी गरेका छौँ। उतापट्टि नेपालको झन्डा फरफरिरहेको छ, धेरै ठाउँमा देखिराख्नु भएको छ, आफैमा गर्व लागिरहेको छ। वायु सर, कस्तो लागिरहेको छ यहाँ तपाईँ?
एकदम यहाँबाट हेर्दाखेरि भक्तपुर सबै देख्ने, शिवको मन्दिर देख्ने, तर ठिकै छ। आशिका दिदीले गर्नुभएको हामी एउटा जनताको चाहिँ यो पुलमा चाहिँ पसिना परेको छ, रगतको थोपा थोपा परेको छ, तर धेरै नलिनु भन्नु खोजे है, तर लिँदै नलिनु चाहिँ भन्नु मिल्दैन, किनकि यस हिजो यो पुल नहुँदा त हिँड्ने धेरै थियो, अब पुल भएपछि अब पर्यटक एरिया भयो होइन त, होइन धेरै थोरै त लिनुपर्छ, तर लिँदै नलिनु चाहिँ भन्न मिल्दैन, भन्न मिल्दैन।
तपाईँ पनि त्यही पक्षमा आउनुभयो? हजुर हजुर हजुर, हो हो हो। तर यो पनि हाम्रो भनाइ मतलब
सानो कुरा र सानो स्वरले बोल्नु र ठुलो स्वरले बोल्नु आखिरमा कुरा एउटै हो है, केही फरक पर्दैन। जे गर्नु आशिका दिदीले गरेको ठिक छ, यसरी साथ दिनुपर्छ, सपोर्ट गर्नुपर्छ उहाँलाई। तर यही पुलले गर्दाखेरि उहाँलाई पक्राउ पुर्जी आउँछ भने हामी काभ्रेमा काठमाडौँमा आगो बाल्नु तयार, फेरि
हजुर हजुर, भनेपछि उहाँले पनि
लाखौँ जनता ओहिरिन्छ त आशिका तामाङको लागि।
जायज माग थियो, तर उहाँले अराजक हुनुभएकै हो।
अराजक चाहिँ अब एउटा कुरो ठुलो स्वरले बोल्नु र सानो स्वरले बोल्नु, अलि सभ्य भाषाले बोल्नु फरक छ, एउटै कुरो त हो नि।
हस् हस्, ल यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँ पनि टिकटक बनाउनु होला, हामी अरूसँग पनि कुराकानी गर्छौँ है त।
म टिकटक बनाउँछु एकदम ठिक छ, कसैले पैसा धेरै लिएको छ भने होइन हामीलाई सम्झिनु होला होइन, फिर्ता पनि लिइदिन्छु। र 10-15 रुपियाँ 20 रुपियाँ त मलाई जे कस्तो लाग्छ ठिकै जस्तो पनि लाग्छ, किनकि यत्रो लगानी परेछ, जनताकै रगत भयो भने धेरै त 50 रुपियाँ 100 रुपियाँ लिएको हो,
10-15 रुपियाँ हो भनेपछि यो पैसा उठेर पनि विकासकै काममा लाग्ने हो,
विकासकै क्रममा हो। यो पैसा उठेर पनि
यसको दुरुपयोग नहोस् होइन, सदुपयोग होस्।
दुरुपयोग नहोस् सदुपयोग होस् होइन, विकासको क्रममा कहिलेकाहीँ विनाश पनि हुनसक्छ।
हो, पारी भित्तामा भएको छ नि विनाश, तर त्यसलाई वालहरू लाउनु पर्यो।
अब यो त अब भनौँ न हिजो अस्तिको 3 दिनको झरीले 3 दिनको पानीले गर्दा टस नस बनाइदिएको छ त, के गर्ने?
हो
कतिपय ठाउँमा त हाम्रो यो ठाउँमा पो यो अलिअलि बाढी गयो, पहिरो अलिअलि आयो होइन, मान्छेको ठाउँमा घरै लगेको छ, बासै छैन, उडी बास छ, मान्छे हराएको छ।
हो, गाह्रो छ।
सरकारले अलिकति मध्य नजरले चाहिँ त्यो ठाउँमा हेरिदिनु पर्नेछ होइन। एउटा चाहिँ तिमालको चाहिँ के भन्छ चोपटारको एउटा लामा दाई हुनुहुन्छ, उहाँले चाहिँ 2जना मान्छेले बचाउनु भयो होइन। प्रचण्ड कुन दरबारमा आएको एउटा ब्याङ्कले छ नि 1 लाख रुपियाँ पुरस्कार दिए एउटा तामाङको छोरालाई, होइन?
होइन, तपाईँ चाहिँ खास किन आउनु भएको थियो आज यहाँ झुकेर भेट्नुभयो तपाईँ?
हो, यसो मलाई पनि लिन्छ कि लिँदैन रहेछ, यसो 20-25 रुपियाँ पैसा भनेर यसो हेर्न आउँदाखेरि मलाई त लिँदा पनि लिएन, होइन?
तर कोहीले छैन पनि भने, कोहीले छ पनि भने, त्यो अलिक गडबड जस्तो पनि लाग्यो।
होइन, कोहीले छ पनि भन्यो, कोहीले छैन पनि भन्यो, राम्रै भयो, गडबड जस्तो।
ठिक छ, हस् हस् हस्।
अनि ठिक छ होइन। अब प्रचण्ड सरकारले चाहिँ एउटा खाता पातो माला लगाइदियो दुईजना व्यक्ति बचाउने मान्छेलाई, होइन?
हो हो
एउटा ब्याङ्कले चाहिँ लाख रुपियाँ पुरस्कार दियो, त्यो व्यक्तिले त ठाडै छ नि पुलिसको इन्सपेक्टर बनाइदियो हुन्छ त्यसलाई चाहिँ।
ए
यो त्यस्तो व्यक्तिले चाहिँ पुलिसको चाहिँ इन्सपेक्टर बनाइदियो भने चाहिँ वर्दी उहाँलाई दिँदा केही पनि फरक पर्दैन जस्तो मलाई लाग्छ है।
जस्तो अहिले तपाईँ आएर यहाँ टिकटक बनाउनु भयो, घुम्नुभयो, तर गुनासो आयो फेरि पनि जनताको, कोहीलाई टिकट लिने, तपाईँलाई नलिने, उहाँलाई नलिने, अन्य साथीहरूलाई नलिने, अरूलाई लिने भन्ने कुरा आयो। तपाईँ आएर डराएको हो क्या? यहाँ त अलिकति प्रहरीहरू पनि आउनु भएको छ, स्ट्यान्ड बाई छ।
त्यो पनि हुनसक्छ। वाइबा डन आएपछि वाइबा डन हिँडेको ठाउँमा अर्कै तहल्को मचिन्छ के। अब चिनेर नलिया हो कि नचिनेर नलिया हो त्यो चाहिँ थाहा भएन। मैले अरू अरूलाई पनि सोधेँ, तपाईँलाई टिकट लिनु भएको छ कि छैन, 20 रुपियाँ लिनुभएको छ कि छैन भन्दाखेरि कोहीले भनेको छ लिइसकेको छु, कोहीले हामीले लिएकै छैन पनि भनेको छ।
तपाईँ साँच्ची हो अनि
कोहीले लिने कोहीले नलिने भेदभाव त गर्नु नहुने हो,
यो कसैलाई काखा, कसैलाई लाखा, कसैलाई पाखा गर्नु मिल्छ?
पाखा गर्नु नहुने हो, यो गर्नु नमिल्ने हो।
त्यो मिल्दैन
फेरि आशिकै दिदी आउनु पर्ने भयो झोलङ्गे पुलमा, फेरि तहल्कै मचिन्छ।
हो।
उहाँ आएपछि फेरि बन्दै हुन्छ, फेरि
तर उहाँलाई त समाएर थुनिहाल्ने भनेको छ जता भेटे त्यतै।
फेरि आगो बाल्छ त फेरि वाइबा डनले फेरि।
ए
ए काठमाडौँमा त लाखौँ जनता ओहिरिन्छ त फेरि।
होइन, यहाँ कर जताततै कर, जताततै कर, हेर्नुहोस् बाटो भिर पाखा भत्किन लाग्यो पुल।
आशिका तामाङलाई थुन्नुलाई त गाह्रो छ त। हुनु त हामीले नलिनु भने त होइन, तर यो विकासको क्रममा विनाश पनि हुनसक्छ, तर ठिक्क लिनु हेरेर। तर जनतालाई मार्का हुने गरेर जनताको पसिना परेको छ, जनताको रगतको चाहिँ थोपा थोपा परेको छ यो पुलमा, धेरै नलिनु पो भने त। विकास गर्ने क्रममा त गर्नु न, राम्रो कुरा हो, पर्यटक एरिया हो, शिवको मन्दिर छ त्यहाँ।
तर अस्ति उहाँहरूको पनि दोहोरो दोहोरो तेह्रो कुरा आयो क्या। अस्ति यहाँको स्थानीयहरूलाई लिँदैनौँ हामी, बाहिरकोलाई मात्र लिन्छौँ भन्नुहुन्छ, घरि घरि के भन्नुहुन्छ?
हे त्यो स्थानीयले लियो भने यो पुल राख्नु दिन्छ त भने के कुरो गरेको यार?
हो
स्थानीयले त जहाँ पनि छुट हुन्छ, जुनसुकै ठाउँमा पनि, चाहे चाहिँ भनौँ न
हो हो। तर अघि उहाँले हामी त लिन्छौँ सबैलाई बराबर भन्नुभयो।
भन्नु भयो त भन्नु त पायो नि त उहाँले, आफू बस्नुको लागि त भन्नु त परेन, पर्यो त।
हो
तर आशिका तामाङ आउँदाखेरि चाहिँ होइन हामी लिँदैनौँ भन्यो, केही समय बन्द पनि भएको हामीले सुनेको हो।
हो
आज चाहिँ वाइबा डन ढकरक्क यति लामो पुलमा सर आउँदाखेरि कसैले पनि पैसा लिएन।
हो।
कोहीले लिने कोहीले नलिने, कोहीले काका कोहीले पाका गर्नु छैन।
तर तपाईँलाई अरूलाई लिएपछि तपाईँले पनि तिर्नुपर्छ है, हेर्नुहोस्।
मैले पनि तिर्नुपर्छ, मलाई मागेन टिकट काट्नुपर्छ कसैले भनेन, न चाहिँ अब भनौँ न देखेर हो किन
हो। तपाईँ साँच्चीकै डन हो कि अन्याय र अत्याचारको विरुद्धमा?
होइन। म अन्याय र अत्याचारको विरुद्धमा त लड्ने डन हो, तर मान्छे कुट्ने डन होइन म।
ए
सोद्धाखेरि तपाईँले पनि अलिकति विचार पुऱ्याएर सोध्नु है।
अनि किन डन राख्नु भएको छ नाम चाहिँ पछाडि चाहिँ?
म त सिरियलको हो नि त, वाइबा डन भने त बडो बिजोग सिरियलको हो नि त।
ए कलाकार, ए कलाकार, ए त्यो हो कुरा होइन त।
अनि कुरो यो हो वास्तवमा भन्नै पर्दाखेरि
ल यहाँ चाहिँ सम्मान हुनु पर्यो, हामी अब नगरपालिका जान्छौँ।
त्यही त हामी नगरपालिकामा पनि जान्छौँ, तर सबै आम जनतालाई चाहिँ समान हुनु पऱ्यो कि कोहीले लिने कोहीले नलिने होइन, लाखा पाखा कोहीले काका कोहीले पाखा गर्नु चाहिँ पाएन।
हो, लाखा पाखा गर्नु भएन। होइन, तपाईँको चाहिँ नि कि पावर दम छ भन्दैमा तपाईँलाई नलिने अरूलाई लिने गर्नु भएन।
होइन, मलाई पनि लिनुपर्छ, यदि लिए भने त्यो नियमभित्र मलाई पनि जानुपर्छ।
हो
तर टिकट काटौँ भनेन, टिकट काटौँ भनेन, किन काटौँ भनेन मलाई थाहा भएन।
हो। त्यहाँ त फेरि फेरि पनि भन्दै थियो हामी आउँदाखेरि।
बस फ्री हो, फ्री फ्री सबैजनालाई फ्री पनि भनेको छ। कुनै कुनैले 20 रुपियाँको टिकट 20 रुपियाँ तिरिसकेको छ, 20 रुपियाँ तिरेको छ नि टिकट छ भनेको छ।
हो, गाह्रो छ होइन?
यो के हो, गाह्रो छ त। तर हुनु त गरेर लिनु मन पऱ्यो, जसले जे गर्दैन हुन्छ यो देशमा।
जे गरे पनि मन परी हो यो देशमा,
ठुल्ठुलो नेताहरूले त गर्छ भने यो पुलले गर्दैन, गरिहाल्छ नि।
नेताले सिकाएको सबै।
अनि यो पापी पेट त जसले पनि पाल्नै पर्यो, यो पापी पेट पाल्नै पर्यो, यसले गरे भने सबै
कुन पापी पेट हो, यसले नै गरे हो सबै। अनि यो पापी पेटमा चाहिँ जे गरेर ल्याएर पनि खाएकै छ त होइन।
जसरी पनि खानै पर्यो, खुवाउनै पर्यो।
तपाईँको पसिना खानुहोस् न, जे गरेर ल्याएर अरूलाई रुवाएर नगर्नुहोस् न त्यसो।
पसिना त हो नि, रुवाएर त हामीले खान्छु यो पापी पेट पाल्छु भनेकै होइन नि। जसले जे गर्दा पनि हुँदो रहेछ पो भने त
ए भनेपछि सानालाई ऐन, ठुलालाई चैन, कुरा त्यति।
चाहिँ कुरा त्यति हो।
तर खबरदार, हामी भन्न चाहन्छौँ, पुल माथिबाट भन्न चाहन्छौँ, कसैलाई लाखा कसैलाई पाखा गर्नु भएन।
खबरदार, पाखा गर्नु पाएन,
यो कुनै नेताको पेवा पुल होइन, यो कुनै नगरपालिकाको कुनै मेयरको यो चाहिँ ऊ होइन।
कसैको पनि होइन। जनताको चाहिँ पसिना रगतको थोपा थोपा परेको छ 75 जिल्लामा बस्ने जनताहरूको। कसैले काखा कसैले पाखा गर्नु चाहिँ पाएन है।
कुरा त्यति हो। हामी अब नगरपालिका जान्छौँ, मेयरसँग हाम्रो टेबल टक हुन्छ।
अब हामी नगरपालिका जान्छौँ, मेयरसँग बसेर टेबलमा टक गर्छौँ हामी। टेबलभन्दा ठुलो त केही पनि होइन। फेरि
ए तलबाट नभाग्नुहोस् नि तपाईँ, पारी भ्यान पनि छ,
किन भाग्ने? म आउँदाखेरि सबैजना हटिसकेको छ नि त, ऊ हेर्नु न ऊ।
भागा भाग हो यहाँ।
खै टिकटै काटौँ भन्यो नि त, अनि भागा भाग्न नि।
ओहो, गाह्रो छ, गाह्रो छ होइन त। ल हामी नगरपालिका जाउँ, हामी नेतालाई गाली पनि नगरौँ, उहाँहरू सुध्रिनुहुन्छ। यदि सुध्रिनु भएन भने जसरी बाढी पहिरोले खोला किनारको बस्तीहरू उठाएर लग्यो नि फोहोरहरू, त्यसै गरी युवाहरूले, देशभक्त नागरिकहरूले ती फोहोर नेताहरूलाई, भ्रष्ट नेताहरूलाई, दलाल नेताहरूलाई त्यसरी नै बढाएर छ, त्यसरी बगाएर लैजानुपर्छ होइन।
हजुर, ठाउँ ठाउँबाट उत्रिन्छ, ठाउँ ठाउँबाट उत्रिन्छ, अनि बगाएर त्यही हो, फेरि भूकम्प आउन सक्छ एकदम।
चेतना भया
यहीँबाट वायुमण्डलले चेतावनी यहीँबाटै दिन्छु, वायुमण्डलले त
राजनीतिक बाढी त्यसरी आयो भने कसैले थाम्न सक्दैन, किनभने जनता जनार्दन भन्दा ठुलो कुरो केही पनि होइन, नहेपे हुन्छ होइन त जनतालाई।
सक्दैन। जनता भन्दा ठुलो त कोही पनि होइन यहाँ।
हस् हस्, thank you so much, धन्यवाद धन्यवाद।
बस
हजुर, यो स्वर्गीय आनन्द प्राप्त भएको छ यहाँ, देशको झन्डा झल्किरहेछ, कस्तो अनुभूति भइरहेछ हेर्नुहोस् त,
एकदम आनन्द, एकदम झन्डा झल्किरहेछ, फोटो पनि खिचाएँ होइन।
भनेपछि गर्व लागिरहेछ।
उता शिव भगवान्सँग दर्शन पनि गरियो, एकदम गर्व लाग्यो।
गर्व लाग्यो जे होस्। तर यो बाटोहरू देख्दा, यो भित्ताको पहिरोहरू देख्दा कस्तो लाग्यो नराटी भन्नुहोस् त।
अब यस्तो पहाडको अब बस्ने बस्तीहरू एकदम पहिरो जानेहरू यो दुःखको कुरा हो हाम्रो देशको लागि। र अब यसको पहाड त धेरै देशमा छ यस्तो पहाडहरू, त्यहाँ कति व्यवस्थित छ।
हजुर,
र हाम्रो देशमा हेर्नुहोस् त्यस्तै पहाडहरू छ, तर कति दुःख लाग्दो छ।
ए होइन, कर चाहिँ यो पुल तरेको 20 रुपियाँ कर लिने होइन, बाटोहरू नबनाउने, भित्ताहरू नबनाउने भन्ने कुरो आयो क्या।
अनि बाटोहरू नबनाउने, अनि यो तपाईँको यो पुल त आखिर सरकारी नै होला, सरकारले बनायो होला।
हो, सरकारले होइन, तपाईँ हामीले बनायो यो पुल, याद गर्नु होला।
त्यही त हाम्रो करले बनेको छ, हाम्रो करले सरकारले बनायो होइन।
हो, सरकारले भुत्रो तिनीहरूको पैसाले नेताको के कमाइ छ भन्नु त?
अनि
हाम्रो पैसा हाम्रो कर खाएर बाँचे होइन तिनीहरू।
हजुर हजुर,
खास हुनु भने उहाँहरू नेताज्यूहरू हाम्रो चाहिँ नि के भन्छ तिनलाई, अब हाम्रो हुन्छ नि,
हाम्रो करको पैसा हामी काम गर्छौँ, कमाउँछौँ, त्यसको कर तिर्छौँ, जेमा पनि कर तिर्नुपर्छ। त्यस पैसाबाट बनेको यो पुल होइन।
हो,
अनि तपाईँको त्यही पैसा यहाँ आउने यो पुल तर्न 20 रुपियाँ लाग्छ भने त्यो त तपाईँको मैले तिरेँ
तपाईँले तिर्नुभयो? तिर्नुभयो। फेरि कोही साथीहरूले तिर्नु भएन भन्ने कुरो आयो।
होइन। हामी
पैसा लिएको ठिक कि बेठिक? अब तपाईँले त बोल्न पाइयो, हामीले बोल्न पाइयो, किनभने हामी बोल्न पाइन्छ भनेर गणतन्त्र लिएर आयो होइन, लोकतन्त्र देशमा।
त्यो त हजुर हजुर हजुर, त्यो त बेठिक हो त। फेरि त्यहाँ अब मैले हेरेँ एग्रिमेन्ट गराएको रहेछ कन्स्ट्रक्सनवालासँग, नगरपालिका हाटोसँग।
ए हेर्नुभयो तपाईँले?
हजुर, एग्रिमेन्ट त अब सरकारसँगै गरायो होला, त्यो ठिक होइन भने त्यो एग्रिमेन्ट कस्तो हो फेरि होइन।
ए हो हो हो, भनेपछि यहाँ जो टेन्डर पार्नेको नि गल्ती होइन, गल्ती त सरकारकै रहेछ नि त।
एग्रिमेन्ट सम्झौता गर्ने गराउनेको पनि त गल्ती रहेछ।
हो हो हो,
पुलको पनि एग्रिमेन्ट किन स्वीकृति गर्ने, पैसा लिने एग्रिमेन्ट किन स्वीकृति गर्नु पर्यो, त्यसलाई स्वीकृति नदिए हुन्थ्यो कि होइन।
हजुर।
कि त हो त्यो पनि हेरेको थिएँ, यही पुलमा आएर भएको थियो त्यो त थाहा भएन, तर एउटा भिडियो हेरेको थिएँ त्यो लफडा गरेको, अनि त्यो
अनि अहिले आशिका तामाङ दिदीले जुन गर्नुभएको छ नि, यो पुलमा पनि आएर लफडा गर्नुभएको थियो। हो हो हो, हजुर। कस्तो लाग्यो उहाँको अभियान, कस्तो ठिक छ?
ठिकै लाग्यो, एकदम राम्रो लाग्यो मलाई।
ठिक छ। के भन्नुहुन्छ उहाँलाई?
अब धन्यवाद दिन चाहन्छु, उहाँ विभिन्न ठाउँमा गएर बढ्दो यस्तो दुःख परेको बेला पनि बढी पैसा लिने होइन, कम जस्तै अब प्लेनको भाडा होइन मनपर्दो लिइरहेछ, त्यस्तै एयरपोर्टको पार्किङ शुल्क मनपर्दो लिइरहेको थियो, अनि कुन बजारको मनपर्दो ढङ्गले पैसा असुली गरिरहेको थियो।
हो हो
यहाँ पनि त्यस्तै हो होइन।
हो।
त्यस्तो अब आशिका तामाङज्यूले जे गरे पनि उहाँ ठिक गर्नु भएछ। उहाँ प्रत्येक त्यस्तो हामी
तर उहाँलाई त समाउने थुन्ने पक्राउ पुर्जी आयो भन्ने कुरो पनि आयो, के भन्नुहुन्छ?
हजुर हजुर,
राम्रो काम गर्ने मान्छेलाई दिँदैन नि क्या?
अब त्यसको कानुन त्यस्तै हो, राम्रो कुराको विरोध गर्नेलाई त अब अलि त्यस्तै हुन्छ होइन।
हजुर,
बालेन दाइलाई हेर्नु, बालेनको विरोध, बालेन राम्रो गरे पनि त्यसको कति मुद्दा चलिरहेछ होइन।
हो हो हो।
त्यस्तै हो, अब अलि लड्नुपर्छ, देशको स्थिति नै त्यस्तो छ, देशको विरोध हामी लड्नुपर्छ नै जनताले।
भनेपछि यी बुढा भ्रष्ट दलाल माफिया नेताहरूलाई नलखेसम्म देश बन्दैन।
हो, त्यस्तो गर्नेलाई लखेट्नु पर्यो, राम्रोलाई राम्रो बन्नु पर्यो, त्यस्तो गर्नेलाई लखेट्नु पर्यो।
हाम्रो कर खाएर, हाम्रो रगत खाएर, पसिना खाएर उल्टै हामी माथि चाहिँ यिनीहरूले होइन लाठी बर्साउने, हामीलाई माथि चाहिँ दमन गर्ने काम गरिरहेछन् यिनीहरूले होइन।
माथि बसाउने, दमन गर्ने एकदम एकदम गलत भइरहेछ।
भनेपछि अब जनता जाग्नुपर्छ, युवा जाग्नुपर्छ, कुरा त्यति हो।
जाग्नु, एकदम जाग्नुपर्छ।
देश बाढी पहिरोमा यति बेला डुबान छ, उनीहरूलाई मस्ती छ, कोही अमेरिकामा गएर इङ्ग्लिस हाँकेर बसेका छन् होइन, गैराज भनिया छन् होइन, डाफेज भनिया छन्, के भनिया छन्।
मस्ती छ। हजुर हजुर, कतै कतै घुमिरहेछ गएको। अनि त्यो चुनावको बेला हेर्नु, तपाईँको चुनाव हुने बेलामा कति हेलिकप्टरबाट प्रत्येक गाउँमा जान्छन्।
आज तर एउटा मान्छे रौतहटकै तपाईँहरूको मान्छे त्यसरी बाढीले बगाउँदा गुहार गुहार भन्दा देशमा सरकार छैन, उद्धार गर्न गएन।
हजुर हजुर, अहिलेसम्म हेर्नुहोस् हाम्रो सदरमुकामको पानी अहिलेसम्म खाली भएको छैन। सदरमुकाम पुरै डुबानमा 2-3 दिन परेछ, तर त्यसको अहिले कुनै प्रत्येक साल आउँछ डुबानमा पर्छ, त्यसको कुनै के भन्छ स्थायी रूपको समाधान निकाल्न सकिरहेको छैन।
ओहो, हजुर हजुर हजुर,
हाम्रो यो खासमा बोर्डरले पानी पास हुन नदिने हो, भएर त्यहाँ जाम हुन्छ। अब पानी भर्छ अनि त्यहाँबाट पानी बग्ने जुन पुल छ नि त्यो मुहान त्यहाँ खोल्न जान्छ।
र यिनीहरू त हाम्रो रगत पसिना खाएर देशका गोठला, हाम्रो गोठालाहरू हुन् नि यिनीहरू होइन, उल्टो मालिक भएर बस्छन् यिनीहरू त, हेर्नुहोस् त।
एकदम मालिक अब ठाउँमा अब गएपछि तपाईँको काम गरिदिएन, त्यही हो आफ्नो गर्नुपर्ने कर्तव्य।
हो, कुरा त्यति हो। अब चाहिँ नि जनताले 84मा यसको हिसाब किताब लिने, भोट चाहिँ नि हाम्रोलाई होइन राम्रोलाई जिताउने गर्नु पर्यो।
यो त अभियान सधैँ चल्छ, अब अभियान प्रत्येक वर्ष चल्छ, प्रत्येक चुनावको बेला चल्छ र लागु हुँदैन, अभियानमै सीमित रहन्छ।
होइन, अहिले त आउनु भएको छ त, बालेन दाईहरू आउनु भयो, आशिकाजीहरू आउनु, बिस्तारै परिवर्तन होला, भरेस खानु हुँदैन।
छ अब दुई तिनजना अब छ, बिस्तारै परिवर्तन।